जसले संसारमा गुशब्दस्त्वन्धकारस्तु रुकारस्तन्निरोधकको उद्देश्यतापूर्वक विधेयतालाई अवलम्बन गरेर निराश्रित जीवहरूलाई स्वाश्रित बनाउनको लागि सदैव पराश्रितताबाट हटाएर सत्मार्गमा प्रेरणा गर्नुहुने गुरुदेवको श्री चरण कमलमा म वन्दना गर्दछु। र यो परम पावन भूमि हाम्रो नेपालको हरेक क्षेत्र नै तीर्थ हो। यहाँ कुनै यस्ता क्षेत्र छैनन् जहाँ तीर्थ नहोस्। ती पवित्र आत्माहरूको वास भएको तपस्थली यो देवभूमि नै हो। र यो पवित्र भूमि, त्यसमा पनि भगवान शङ्करजीको कृपा प्रसाद जोडिएको यो पवित्र क्षेत्र, हामीहरू पितृहरूको सम्झनाको लागि, पितृहरूको कल्याण होस् भनेर जानको लागि कस्तो सद्भाव छ हाम्रो संस्कृतिमा। जिउँदाको त कल्याण चाह्यो चाह्यो, मरेर गइसकेको पनि कल्याण चाहन्छ। त्यस्तो सर्वहिताय सर्वसुखाय बहुजन हिताय बहुजन सुखायको उद्देश्य लिएर सुरुबाट नै मानव जगत मात्रै होइन, जीवन र जगतको कल्याणको लागि प्रादुर्भाव र कुन समयदेखि प्रकट भएको थाहा छैन, यस्तो अनादि अनन्तकालदेखि सञ्चालित सनातन धर्म र त्यसैको संरक्षण गर्नुपर्दछ भन्ने भावनालाई लिएर वैदिक सनातन धर्म संरक्षण समाजद्वारा आज यो अवसरमा जुन कार्यक्रमको आयोजना गर्नुभएको छ उहाँहरूलाई साधुवाद अर्पण गर्दछु। र उहाँ यो आजको कार्यक्रमका मुख्य सभापतिज्यूलाई, यसै गरेर अतिथिज्यूको रूपमा हाम्रो क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका सदस्यको रूपमा हिरानाथज्यू यहाँ आसीन हुनुहुन्छ, उहाँलाई पनि म नमन गर्दछु। र मञ्चमा आसीन हुनुहुने विशिष्ट व्यक्तित्वहरू र यस्तै गरेर हाम्रा कलाकार बन्धुहरू, र मलाई यो कार्यक्रममा आउनै पर्दछ भनेर विशेष गरेर सागरजीले जोर दिनुभएकै हो। उहाँ सागरजीलाई पनि साधुवाद अर्पण गर्दछु, मलाई यो क्षेत्रमा आएर दर्शन गर्ने अवसर दिलाइदिनु भएकोमा र यहाँहरूको न्यानो माया स्नेहको लागि सदा सर्वदा कृतज्ञता म यहाँहरूलाई ज्ञापन गर्दछु। म रामकृष्ण उपाध्याय, हिन्दू जागरण नेपालबाट। नामैबाट यहाँहरू स्पष्ट हुनुहुन्छ कि हाम्रो अभियान के त भने नेपालको मौलिक धर्म संस्कार र संस्कृतिको संरक्षण हुनुपर्दछ। नेपालको मौलिक धर्म संस्कार र संस्कृतिको संरक्षण हुनुपर्दछ र प्रलोभनमा पारेर वा परेर धर्म परिवर्तन गर्न र गराउन पाइँदैन। प्रलोभनमा परेर वा पारेर धर्म परिवर्तन गर्न र गराउन पाइँदै पाइँदैन, चाहे जोसुकै होस्। हाम्रो नेपाल कुनै विदेशीको गुलाम होइनौँ हामीहरू, हामी नेपाली हौँ, कुनै विदेशीका गुलाम होइनौँ। र हामीलाई गुलाम बनाउने प्रयत्न भइसकेको छ, हामीलाई गुलाम बनाउने प्रयत्न भइसकेको छ। त्यो बुद्धिको बलमा होइन, पैसाको बलमा, पैसाको बलमा मात्रै यो गुलाम बनाउन सक्ने प्रयास भइरहेको छ। अहिले भर्खर चुनाव के सिद्धियो, अहिले भर्खर चुनाव के सिद्धियो, अहिले पनि सबै चुनावका भोटेहरूको ती पत्रहरू गन्न भ्याइसकेको छैन। यस्तो अवस्थामा युएनले के जारी गर्यो सूचना थाहा छ यहाँहरूलाई? नेपालमा गाई काट्न पाउनुपर्छ र धर्म परिवर्तन गर्न पाउनुपर्छ, नभएदेखि हामी विज्ञापन दिन बन्द गर्छौँ भनेर भन्यो। हामी भिखारी पो रहेछौँ त, उसका भिखले चलाएको रहेछ मेरो देश, जुन देशमा सुन फल्दछ, जुन देशमा यस्ता अपार धन सम्पत्तिहरू छन्। दुर्भाग्यको कुरा हो, नेतृत्व गर्ने व्यक्तित्वहरूले यसलाई पहिचान गर्न सकेनन्, गर्नु के त? हामी तपाईँहरूले जुर्मुराएर मात्रै के गर्ने? एकछिन माइक भेट्यो, करायो, आफ्नो मनको भडास भेट्यो, अनि त्यस पछाडि फेरि घरमा गयो, रोटी कपडा मकानको चिन्ता छँदैछ, त्यसैमा नरुमलिकन विकल्प नै छैन, अनि गर्ने के त? आज विश्वमा धर्मप्रति निष्ठा हुनुपर्दछ। हाम्रो नेपालमा सनातन धर्म कमजोर भएको देखिएको हो, तर वास्तवमा सनातन धर्म कमजोर छैन। गाईको मासु खाएर हिँड्ने भएका ती गोरा छाला भएका अङ्ग्रेजका सन्तानहरू आज गलामा तुलसीको माला लाएर हातमा हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर युरोपियन कन्ट्रीतिर चर्चलाई किनेर पशुपतिनाथ मन्दिरको रूपमा परिणत गरेको देखिएको छैन र? त्यसकारणले गर्दा सनातन धर्म विश्वमा कहिले नाश हुँदैन, त्यही हुनाले सनातन भनिएको। विश्वमा सभ्यतामा बरु मस्जिद बेचिएको मैले सुनेको छैन, चर्च बेचिएको सुनेको छु र सुनेको होइन, नेपालीहरूले अमेरिकामा चर्चलाई किनेर पशुपतिनाथ मन्दिर बनाएको सामाजिक सञ्जालमा गुगलमा गएर टाइप गरेर सर्च गर्नुहोस्, भ्याट्ट भेटिन्छ, तपाईँले सजिलैसँग भेट्न सक्नुहुन्छ। जसले आफ्नो आस्थाको केन्द्रलाई बेचिदिन्छ, प्रार्थनाका घरलाई बेचिदिन्छ।
त्यसका संस्कृति कस्ता होलान् भनेर आफै कल्पना गर्नुहोस्। हामीलाई उनीहरूको संस्कृतिसँग टिका टिप्पणी गर्नु छैन। कुवा भाडमा जाउन्, उत्तम श्रेणीमा जाउन्, कुवा भाडमा जाउन्, चियानमा अनन्त जीवन पाइन्छ भनेर चियानमा गाडिउन् नगाडिउन् हामीलाई टाउको दुखाइ छैन। तर टाउको दुखाइ के त भने हामी गरिब छौँ, हामी अशिक्षित छौँ, हामीले खास त्यति जानेका छैनौँ, हाम्रो धर्म संस्कृतिको बारेमा हामीलाई जानकारी छैन भन्दैमा हामीलाई चाहिँ लत्याएर, हामीलाई चाहिँ पेलेर, हेपेर, जे मन लाग्यो थिचोमिचो गरेर, लोभ्याएर धर्म परिवर्तन गर्नुपर्ने कुनै अधिकार कसैलाई छँदै छैन। यो केवल भोट गर्ने राजनीति हो। याद गर्नुहोला, अहिले मात्रै यो चुनावको ठ्याक्कै अगाडि इसाई समुदायहरूले, इसाईका नेतृत्वहरूले थ्रेट जारी गरे। के भने भोट हाल्नु छ भने फलानु पार्टीले हाल्नु भनेर, म त्यो पार्टीको नाम लिन चाहन्न, यो पार्टीलाई पनि भोट हाल्नु भनेर। उनीहरू के भनेदेखि उनीहरू यो नेपालमा धर्म सिकाउन आउनु पर्दैन, धर्म सिकाउन कुनै माइका लाल विदेशबाट यहाँ आउनु पर्दैन। यहाँ सबैलाई धर्मको बारेमा थाहा छ। हामीलाई त जन्मिँदै आमा बाउले सिकाएका छन्, चोरी नगर्नु, झुटो नबोल्नु, व्यभिचार नगर्नु, अरूलाई नठग्नु, अरूलाई नहेप्नु, यी सबै राम्रा कुराहरू त सिकाएकै छन् नि त। योभन्दा बढी के चाहियो त अरू? यति गरे पुग्छ के, अरू चाहिँदैन। मन्दिर गए पनि हुन्छ, नगए पनि हुन्छ। मन्दिर गएर नगएर धार्मिक र अधार्मिक हुने भन्ने होइन, किनकि मन्दिरमा कोही कोहीको त चप्पल चोर्न पनि जान्छन्, त्यसलाई धार्मिक भन्न मिल्दैन। त्यो हुनाले मन्दिरमा जाँदैमा र नजाँदैमा त्यो धार्मिक र अधार्मिक हुन्छ भन्ने परिभाषा दिन सकिँदैन। त्यसै कारणले गर्दा आदरणीय सज्जनहरू, अरू देशमा एकचोटि हेर्नुहोस् त, मुस्लिम देशमा हेर्नुहोस्, आज मुसलमानसँग विश्व थर्किन्छ। मुसलमान पनि एउटा धर्म हो, समुदाय मात्र होइन, मुस्लिम एउटा धर्म हो। उसँग कट्टरता छ। त्यो कट्टरता के को कारणले गर्दा भयो भने राजनीतिले धर्मलाई संरक्षण गरेर लिएर गएको हो। राजनीतिले त्यो धर्म, यो हाम्रो एउटा पहिचान हो, चाहे जानेर होस् नजानेर होस्, मोहम्मदले सुरु गरे, तर हामीले यसको संरक्षण गर्नु पर्दछ भनेर राजनीतिले त्यसको संरक्षण गरेको कारणले गर्दा आज मुस्लिम समुदायको विश्व थर्कमान छ। अनि इसाई राष्ट्रमा हामी हेर्दछौँ भनेदेखि उनीहरूले आफ्नो राष्ट्रमा त्यो इसाई धर्मको प्रवर्धनको लागि करोडौँ रुपियाँ होइन अर्बौँ अरबहरू उनीहरूले विश्वभरि परिचालन गरेका छन्। तर हाम्रो नेपालको दुर्भाग्य, नेपालका नेतृत्वहरू जब म देख्दछु, उनीहरूले हाम्रो संस्कृतिको संरक्षण कसरी हुनु पर्दछ भन्ने विषयमा चुक्क बोलेको पनि देख्दिनँ, बहुत दुःख लागेर आउँछ। चुक्क बोलेको पनि काहीँ पनि देखिँदैन। नेपालको माटो र नेपालको धर्म संस्कार र संस्कृतिको संरक्षण हुनुपर्दछ। यहाँ सबै त हामी एउटा हिन्दूको छोरो मात्रै विश्वका सम्पूर्ण धर्महरू समान हुन् भन्न सक्छ, तर एउटा इसाईको छोरोले जिन्दगीमा सबै धर्म समान हुन् भनेर भन्न सक्ने हैसियत राख्दैन। नपत्या सोध्नुहोस्, एउटा हामी हिन्दूको छोरो चर्चमा जान सक्छ, मस्जिदमा जान सक्छ, तर एउटा चर्चमा जानेवाला व्यक्ति मन्दिरमा आउन सक्दैन, ऊ चर्च मस्जिदमा जाँदैन, उसले अरू धर्मलाई समान देख्छ। एउटा हिन्दूको बच्चा मात्रै यो विश्वको कृण्वन्त विश्ववार्यम, सम्पूर्ण सनातन धर्म सम्पूर्ण विश्व नै हाम्रो परिवार हो। उदार चरितारान्त वसुधैव कुटुम्बकमको आदर्श एउटा हिन्दू सनातन संस्कारमा हुर्किएको व्यक्तिले मात्रै बोल्न सक्छ। ल म ग्यारेन्टी दिन्छु, च्यालेन्ज साथमा भन्न सक्दछु, कुनै पनि विश्वका हिन्दू के अरे मुस्लिम या चर्चका अनुयायीहरूले सबै धर्म समान हुन्, कोहीले कसैलाई धर्म परिवर्तन गर्नु पर्दैन, सेवा ही परमो धर्म, सबैले सबैलाई सेवा गर, कसैको आस्था परिवर्तन नगर है भनेर भन्छ भने त्यसको गोडामा यही टाउको राखेर ढोकिदिने भने त रामकृष्ण उपाध्याय नै होइन। त आदरणीय सज्जनहरू, मैले धेरै ट्राई गरिसकेको छु कतिसम्मका हुन्छन् भनेर लोभ देखाउने। हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो मौलिकतालाई त जरै उखेल्न मस्त भइरहेका छन्। त्यो हुनाले म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु, कोही चर्चमा जाउन्, मस्जिदमा जाउन्, कोही भाडमा जाउन्, आत्महत्या गरौँ नगर भन्ने मात्रै हाम्रो दायित्व हो। कसैलाई घाँटी समातेर ल्याएर मन्दिरमा छिराउनु पर्छ जरुरी छैन। मन्दिरमा कसैलाई छिराउँदैमा त्यो व्यक्ति वैकुण्ठ जाने र नजाने भन्ने होइन, उसको जस्तो कर्म छ त्यही कर्म अनुसारका फल भोग्छ, हामीलाई मतलब होइन। मेरो देशलाई, यो हाम्रो देशलाई चियानको देश बनाउनु हुँदैन। कल्पना गर्नुहोस्, अहिले लगभग 2.75 करोड नेपाली जनसङ्ख्या छन्। यो सबैले धर्म परिवर्तन गर्यो भने यिनीहरू मर्दाखेरि त लगेर त गाड्नु पर्यो त, यहाँ जोतेर खाने जमिन छैन समस्या पऱ्यो बेलामा। अनि यी सबै मरेर 50 वर्षको अन्तरालमा त मर्ला नि त यिनीहरू सबै नेपालीहरू, अहिले अर्को पुस्ता तयार हुन्छ। यी सबैलाई लगेर चियानमा गाडियो भने यो देश चियानको देश नभए के हुन्छ त? इजरायलमा म गएको छु, हिन्दू जागरणको अभियानलाई सुरुवात गरेपछि म इजरायलमा गएको छु। एउटा लासमाथि अर्को लास, अर्को लासमाथि अर्को लास गाडेको गाडेछ। अहिले लुकी लुकीकन विद्युतीय शवदाह केन्द्रमा लगेर सरक्क त्यो हड्डी मान्छेलाई जलाउँदा पनि रहेछ। त्यसको मतलब के त भने हाम्रो संस्कृति कति उत्तम छ। कृमिविद भस्म सङ्गीतम, यो शरीरको तीनवटा गति हुन्छ, कि किरा बन्छ, कि कसैले पशुपक्षीले खायो भने विष्ठा भनेर झर्दछ, कि भनेदेखि त्यो खरानीको रूपमा परिणत हुन्छ जलाइदियो भने। तीनवटा शरीरको गति हो, सबैलाई जलाइँदैन, के अरे सबैलाई नजलाउने भन्ने कुरा हुँदैन, कोही कोहीलाई मात्रै जलाइँदैन। जसले अग्निलाई परित्याग गरेको हुन्छ यस्ता सन्यासीलाई जलाइँदैन, सापले टोकेको मान्छेलाई जलाउनु हुँदैन, गर्भवती महिलालाई जलाउनु हुँदैन। जलाउनु नै पर्यो भनेदेखि उसको गर्भको बच्चालाई बाहिर निकालेर मात्रै जलाइन्छ, उसलाई त्यत्तिकै जलाइँदैन। यी विभिन्न संस्कारहरू छन् आदरणीय सज्जनहरू। त्यो हुनाले हजुरहरू अब सङ्गठित हुनुहोस् है, यो देशमा हजुरहरू सङ्गठित हुनुहोस्। यहाँ इसाईहरूले धर्म परिवर्तन गर्न खोजेको होइन, यो ढुक्क भए हुन्छ। उनीहरूले धर्म परिवर्तन गर्न खोजेको किमार्थ पनि होइन, किनकि हाम्रो धर्ममा अरूलाई उपकार नगर, त्यसलाई जाँडको भट्टीमा लगेर बाम धुलाई गर भनेर हाम्रो धर्मले सिकाएकै छैन। त तिनीहरूको उपदेश हामीले किन चाहियो? जरुरी छैन। उनीहरूले धर्म परिवर्तन गर्न खोजेको होइन, भोटको राजनीति गर्न खोजेको। यहाँ आवाज उठी गर्दछ धर्म गर्नेवाला व्यक्तिले राजनीति गर्नु हुँदैन भनेर। तर यो कुरा इसाईले किन बुझ्दैन? नेपाल परिवार दल खोलेर धर्ममा राजनीति गरेको छैन त्यसले। जनजागरण पार्टी खोलेर इसाईले धर्म परिवर्तन गर्नलाई आवाज उठाएको छैन। अहिले आमूल क्रिस्चियन पार्टी मसिया भन्ने एउटा खोलिएको छ, उसका पनि कतिवटा भोट आए। नेपालभरिमा 30 लाखवटा इसाई छन्। यिनीहरू 30 लाख व्यक्तिहरूले 30 लाख इसाई छन् हल्ला गरिन्छ, कति पार्टीमा आए मलाई अहिले थाहा छैन। कल्पना गर्नुहोस्, 30 लाख व्यक्तिले 30 लाख इसाईले एउटा पार्टीलाई भोट दिनु भनेर भरेको खण्डमा उनीहरूले थ्रेट जारी गरेर जितेको खण्डमा संविधान सभा उनीहरूको कब्जामा हुन्छ कि हुँदैन? जब उनीहरूको कब्जामा हुन्छ भने हाम्रो मन्दिरको संरक्षण तिनीहरूले गर्छन्। हाम्रो मन्दिरलाई देखेर शैतानको मन्दिर शैतान हो भनेर भन्न बाँकी नराख्ने। राष्ट्रिय अनुसन्धान आयोगले ललितपुरबाट 100वटा मूर्तिहरू इसाईहरूको कम्पनीबाट फेला पार्यो, तर बाहिर आएन न्युज। त किन आएन भनेदेखि भित्रभित्रै सबै मिलाइयो। त्यस कारणले गर्दा आदरणीय सज्जनहरू, हाम्रो संस्कृति हाम्रो धर्म यति लोकतान्त्रिक पद्धतिको छ। तपाईँ आस्तिक बन्न सक्नुहुन्छ, नास्तिक बन्न सक्नुहुन्छ, पशुपतिनाथ गए जानुहोस्, नगए नजानुहोस्, बेत्रावती आए आउनुहोस्, नआए नआउनुहोस्, जेसुकै गर्नुहोस्, तपाईँ स्वतन्त्र हुनुहुन्छ। तपाईँको गुरुहरू कोही होइन, तपाईँ स्वयं नै गुरु हुनुहुन्छ भनेर नै गीता भन्दछ। उद्धरेत आत्मनात्मानं नात्मानम अवसादयेत् आत्मैव आत्मनो बन्धु आत्मैव पुरात्मन भनेर हामीलाई गीताले उपदेश दिएको छ। हामीले आफ्नो कल्याण आफूले गर्ने हो, कसैको पुच्छर लाएर हिँड्नको लागि त पशु भएर जन्म लिइहाल्थ्यो नि, मान्छे किन हुनु परेन? त्यो आफ्नो विचार एकता हुन्छ, मिल्न सकिन्छ, वैचारिक एकता हुँदैन, आफ्नो गुरु आफूले कल्याण गर्नुपर्दछ। तसर्थ यहाँहरूलाई विनम्र अनुरोध छ, हामीले हाम्रो क्षेत्रको लागि जसरी यो वैदिक सनातन धर्म संरक्षण समाज यसरी यहाँ खुलेर तपाईँहरूलाई केही जनचेतना जगाउने प्रयास गरेको छ, हो यस्तै खोल्नुपर्ने एकदम जरुरी छ र भविष्यमा यस्तो नहोस्। अहिले जो धर्मनिरपेक्षको विशेष गरेर वकालत गर्ने समूह भनेको इसाई समुदाय नै हो, अरू कोही होइन। इसाई समुदाय नै विशेष गरेर हो र इसाई समुदायद्वारा डोनेसन दिएका धेरैजसो समूहहरू चाहिँ धर्मनिरपेक्षको वकालत गर्दछन्। तर म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, इसाई समुदाय यदि धर्मनिरपेक्षको वकालत गर्दैन थियो भने भूतपूर्व राष्ट्रपति रामवरण यादवजीलाई यो देश धर्मनिरपेक्ष हुनुपर्छ भनेर ज्ञापन पत्र बुझाउनु थियो, तर हामी हिन्दू राष्ट्र हुनुपर्छ भनेर ज्ञापन पत्र बुझाउनु गएका थिएनौँ। त्यो हुनाले आदरणीय सज्जनहरू, हिन्दू राष्ट्र हुँदैमा र नहुँदैमा समाधान हुने होइन। समाधान हाम्रो र तपाईँको नियत र नेतृत्वको नियत र दृढ सङ्कल्प शक्तिले नै हुने हो। तसर्थ कारण हामी त यत्तिकै धर्मनिरपेक्ष छौँ। हामी सबै धर्मलाई समान देख्ने त हाम्रो दृष्टि नै हो, तर के गर्नु, सबैलाई समान देखा त हो नि। त्यो चर्चमा जानेवाला व्यक्तिले हाम्रै गालामा आएर दुई झापड दिन्छ भनेदेखि अनि त्यसलाई के आरती उतार्नु, लगेर समातेर बेत्रावतीमा नडुबादेखि के गर्नु, आरती उतार्नु त त्यसलाई हामीले। त्यो हुनाले आदरणीय सज्जनहरू, सठे साठ्यम समाचरे र गीताको जुन वचन मलाई एकदम याद आउँछ, हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसे महिम तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। हे अर्जुन, त यो धर्मयुद्धमा हारिस् भने, त यो धर्मयुद्धमा युद्ध गर्दा गर्दै मरिस् भने स्वर्ग पाउँछस्, जितिस् भने राज्य पाउँछस्। किन पुच्छर बटाएर पछाडि त भाग्ने काम गर्दछस्, त भाग्ने काम नगर, युद्ध गर भनेर भगवानले जुन सिकाउनु भएको हो, यस्तै हाम्रो धर्म संस्कार र संस्कृति हामीले मनले मान्ने हो, सबैलाई समान मान्ने हो, तर कुन बेलासम्म भने हाम्रा संस्कारलाई प्रलोभनमा पारेर वा परेर धर्म परिवर्तन हाम्रो कमजोरीमा माध्यम बनाएर गर्न खोज्छन् भने तिनीहरूलाई सही हुँदैन। यही हुनाले नै हिन्दू जागरण नेपालले अहिले गाउँ गाउँलाई धर्म परिवर्तन निषेधित क्षेत्र घोषणा गर्दैछ। जसरी यो खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्दैछन् धेरै ठाउँमा, यो खुला दिशामुक्त क्षेत्र घोषणाले त भविष्यमा हामी नेपालीहरू 21औं शताब्दीमा आएर पनि टोयलेट गर्न जान्दा रहेनछौँ भन्ने कुरा चाहिँ भोलि अङ्ग्रेजी इतिहासकारले अवश्य लेख्नेछन्, यो ढुक्क भएर अवश्य हुन्छ। र तर पनि धर्म परिवर्तन निषेधी क्षेत्र घोषणा हुनुपर्दछ भन्ने भावना लिएर हामीले यता दाङ जिल्लाबाट सुरु गरिसकेका छौँ। भक्तपुरका दुईवटा क्षेत्रमा पनि हामीले धर्म परिवर्तन निषेधी क्षेत्र, त्यो क्षेत्रमा घर घरमा यो बाइबल लिएर चाहिँ हिँड्न पाइँदैन, बिल्कुल पाइँदैन, त्यहाँ प्रचार गर्न आउँदैनन्। कोही चर्चमा जाउन्, मस्जिदमा जाउन्, कुवा भाडमा जाउन्, तर घर घर त्यो के अरे विज्ञापन गरेर जस्तो बाइबल लिएर आउन पाउँदैन। अहिले शेरबहादुरको सरकारले पनि एउटा राम्रो काम गरिदिएको छ, हामी उहाँलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। म कुनै पार्टीको अनुमोदन र आलोचक पनि होइन, राम्रो कामको म प्रशंसा गर्दछु। शेरबहादुर देउवा सरकारले अहिले एउटा कानुन तयार गरिदिनु भएको छ। त्यो के त भने घर घरमा जुन धर्म परिवर्तनलाई प्रोत्साहन दिनको लागि पर्चा वितरण गरेर हिँड्छन् नि, तीदेखि आजित भएका जनताहरूलाई हेरेर उनले जुन नियम बनाउनु भएको छ, जो कसैले पनि यस्तो प्रकारले घर घरमा पर्चा बाँडेर धर्म परिवर्तन गर्नलाई प्रोत्साहन दिने र नेपालको मौलिक धर्म संस्कारलाई नष्ट गर्ने प्रचार प्रसार गर्दछन् भने प्रहरी चौकीमा गएर सिधै बुझाइदिए हुन्छ, त्यो तपाईँहरूले ढुक्क भए हुन्छ यो विषयमा। र उसलाई 2 वर्ष जेल र 50,000 सम्मको जरिवाना भनेर पनि अहिले कानुन निर्माण भएको छ। र केपी ओलीको पालामा पनि दोलखामा जुन धर्म परिवर्तनकारीहरूले बाइबल पढाउँदै हिँडिरहेका थिए हो, त्यसलाई तिनीहरूलाई पनि जेल हाल्ने काम त्यो सरकारले गरेकै हो। अरू सरकारहरूले त्यस्तो कठोर दण्ड सजाय दिएको हामीले देखेका पनि छैनौँ। समय एकदम कम भएको कारणले गर्दा यहाँहरूलाई म यो बाँकी विषयमा धेरै अवगत गराउन म चाहन्न। र नेपालमा गाई काट्न पाउनुपर्छ र धर्म परिवर्तन गर्न पाउनुपर्छ। यदि दिएन, गाई काट्न पाउँदैन र धर्म परिवर्तन गर्न दिँदैन भनेदेखि हामी लगानी नै गर्न बन्द गरिदिन्छौँ भनेर जुन भनेको छ, तपाईँहरूले ख्याल गर्नुहोला। हामीले 601 जनालाई पाल्न नसकिरहेको अवस्थामा 133वटा मन्त्री र 884 लगभग नेतृत्वहरूलाई यो नेपालले पाल्नको लागि कहाँबाट ल्याउने यो बजेट? यिनीहरूसँग भिख नमागी उपाय नै छैन। यिनीहरूले भिख दिने बेलामा धर्म परिवर्तन गर भन्छ। धर्म परिवर्तन मुक्ति क्षेत्रमा गर्यो भने मुक्ति क्षेत्रमा रहेका सम्पूर्ण शालिग्रामभित्र रहेका सुनहरू सबै लुटेर लिएर जाने प्लान हो, ढुक्क भएर बसे हुन्छ। त्यसै कारणले गर्दा तपाईँहरूले यो आफ्नो क्षेत्रको महत्त्वलाई संरक्षण गर्नको लागि चाहिँ सजग हुनुहोस्। कोही क्रिस्चियन भनौँ, कोही मुसलमान भनौँ, मेरो टाउको दुखाइको विषय होइन। टाउको दुखाइ भनेको कसैको कमजोरीलाई, भूकम्पले छटपटाएका व्यक्तिलाई बाइबल पढ्छस् भने चामल दिन्छु भनेर राहत वितरण गर्छ भनेदेखि त्यस्तालाई सहयोग गर्ने काम त कुनै हालतमा हुनै सक्दैन। र सबैलाई धेरै धेरै धन्यवाद। अलिकति बोली छुच्चो छ मेरो पनि, किनकि यिनीहरूसँग मेरो डिबेट एकदम परिरहन्छ। कतिपय व्यक्तिहरू हिन्दू धर्म यस्तो र उस्तो भनेर भन्ने गर्दछन्। म रामकृष्ण उपाध्याय घमण्डी भन्नुहोला भने भनुन्, केही फरक पर्दैन। मैले तिनीहरूलाई च्यालेन्ज गरिसकेको छु। जुन दिन तिमीहरूले टुडी खेलमा तिमीहरूको आफ्नो शास्त्र ठुलो हो या ठुलो होइन, मेरो टाउको दुखाइको विषय होइन, तर तिमीहरूको बाइबललाई लिएर हामीलाई चाहिँ आलोचना गर्छौ भनेदेखि मलाई डेट फिक्स गरिदेऊ, आयोजना म गर्छु। हिन्दू जागरण नेपालले गर्छ, डिबेट गरौँ, शास्त्रार्थ गरौँ टुडी खेलमा बसेर, जो जिता वही सिकन्दर, जो हारा हो बन्दर भनेर मैले उहाँहरूलाई भनिदिइसकेको थिएँ। र हेरौँ, उनीहरू त्यसो गर्दैनन्, अगाडि आउँदैनन्, सबै लुकेर प्रहार गर्ने व्यक्ति मात्रै हुन्। र मुख्य कुरो के भनेदेखि अहिले जुन यहाँ बागबाहिर भजन मण्डली, मलाई त उहाँहरूलाई हेर्दा एकदम माया लागेर आयो। यो पुस्ताले त भजन यति राम्रो गाउनुभयो, योभन्दा पछाडि कसले गाउला भनेर चाहिँ मनमा एकदम कल्पना रह्यो। योभन्दा पछाडिको पुस्ताले के गर्ने, क्याट ऱ्याट म्याट च्याट गर्दा गर्दै जिन्दगी बितेका व्यक्तिहरूले कसरी गर्लान्, कसरी संस्कृतिको संरक्षण होला? दुर्भाग्य हो, राजनीति धर्मनिरपेक्ष भएर पनि सबै धर्मलाई समान रूपले हेरेका छैन। यदि हेर्ने हो भने पशुपतिमा उठेको करोडौँ रुपियाँ चाहिँ राजनीति चलखेल हुन्छ, चर्चमा कति आम्दानी भयो एकचोटि पनि हेर्दैन, मस्जिदमा कति आम्दानी भयो हेर्दैन। त्यो भएर हामी हिन्दू जागरण नेपालको माग पनि छ, यदि धर्मनिरपेक्ष सरकार हो भने हिन्दूहरूलाई हिन्दूहरूको जति पनि पवित्र स्थलहरू जिम्मा दे, क्रिस्चियनलाई क्रिस्चियनको देऊ, मुसलमानलाई मुसलमानको देऊ। हामी हिन्दूहरूलाई कसरी उठाउनुपर्छ हामी गरेर देखाइदिन्छौँ। यो देशका हिन्दूहरूलाई उठाउनको लागि पशुपतिनाथ आम्दानी काफी छ। जानकी मन्दिर, पशुपतिनाथ, बेत्रावती लगायत नेपालका हरेक कुना कुनामा तीर्थ छन्। तिनीहरूको उत्थान गर्न हामी राम्रो प्रकारले जान्दछौँ भने र हामीले राजनीति गर्न खोजेका होइनौँ, राजनीति गरेर सत्तामा पुग्ने होइन, तर सत्तामा पुगेर हामीलाई दबाउन खोजिन्छ भनेदेखि अनि त्यस पछाडि चाहिँ विचार अवश्य नै यो विद्रोहको आवाज त उठ्छ नै उठ्छ। सबैलाई धेरै धेरै धन्यवाद। मेरो वाणीले कसैको मन दुख्न गएको भए क्षमा चाहन्छु। जोसुकै नास्तिक बनाउन् आस्तिक बनाउन् केही छैन, तर अरूको कमजोरीमा मेरो छोरो लठेब्रो छ, मेरो भाइ लठेब्रो छ भनेदेखि त्यसको सम्पत्ति चाहिँ सबै मैले खान पाऊँ भनेर मैले भन्नु हुँदैन र त्यो कसैले नभनुन्। यति मात्र मेरो सारांशको भावना यहाँहरूले बुझिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै बोलाइदिनु भएकोमा यहाँहरूको प्रति कृतज्ञता साथ धन्यवाद ज्ञापन गर्दै मञ्चासीन सबैको लागि पनि नमस्कार गर्दछु र यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै बिदा लिन्छु। नारायण कृष्ण अर्पण।